मेरो नाम सोनाम लामा। म चाहिँ गाइडको रूपमा गएको। मेरो पेसा पनि गाइडै हो। मैले पेसा काम गरेको पनि लगभग 15-16 वर्ष भइसक्यो। अब त्यो एरियामा चाहिँ मैले चाहिँ 2019देखि चाहिँ हामी कोभिड लागेदेखि चाहिँ त्यो एरियामा अब हामी फ्रिडम छ, हामी गाइडको काम छैन, टुरिस्ट आएन भने त्यहाँदेखि हामीले चाहिँ आफ्नो एरियामा चाहिँ कसरी एक्सप्लोर गरौँ भनेर चाहिँ म पुगिरहेको कारणले चाहिँ म धेरैचोटि पुगिसक्यो। हिजो पहिरो जानेभन्दा अगाडि पनि म गएको छु, पहिरो गइसकेपछि पनि दुईचोटि गइसक्यो। त्यहाँ भएको कारणले उहाँहरूले मलाई अफर गर्नुभयो। अनि त्यहाँको लोकलहरूलाई स्टाफहरूले चाहिँ म्यानेजमेन्ट गर्ने, यहाँको के अरे इन्जिनियरहरूलाई म्यानेजमेन्ट गर्ने, त्यसको काममा चाहिँ म गएको छु।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
लोकेसन चाहिँ 36 हो, 3600 मिटर लोकेसन र तिनवटा के अरे हिमालको बिचमा पर्छ त्यो। चौर एकदम राम्रो छ। चौर अझै पनि 50% लगिसक्यो, तैपनि छ। 50% लाग्दा पनि लगभग के अरे 1 किलोमिटरभन्दा बढी छ अझै पनि लम्बाइ चाहिँ, चौडाइ चाहिँ त्यो 800 मिटर जति होला। त्यस्तो टाइपको चौर अहिले पुरै छ। हामी यहाँबाट म चाहिँ त्यहाँको लिड गर्नुलाई उहाँहरूलाई ठाउँ देखाउनु, उहाँहरू कस्तो बस्नु व्यवस्था गर्ने काम चाहिँ मेरो थियो। उहाँ हाम्रो यो एडिबीको प्रोजेक्टको टिमलाई त्यो टिम थियो। हामी यहाँबाट 23 तारिक हिँड्यौँ, डिसेम्बर 23। अनि हामी माथि त्यो दिन पुग्यो। पुगेर पनि लगभग हामीले 10% जति काम पनि गर्यो स्टाफहरूले। मेरो स्टाफहरूले चाहिँ क्याम्प सेटिङ गर्यो।
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Center, Babar Mahal, Kathmandu.
अनि त्यो दिन एकदम फाइन थियो, एकदम राम्रो थियो, तापक्रम पनि राम्रो थियो, कसैलाई पनि एल्टिट्युड सिक्स त्यो सिकनेस पनि भएन। त्यो नभएको कारणले सबै ह्याप्पी थियो। अनि भोलिपल्ट पनि काम राम्रो भयो, पर्सिपल्ट पनि काम राम्रो भयो र काम राम्रो निसिँदै थियो। अनि 28 तारिकको बेलुका चाहिँ लगभग काम सिधिनु खोजिरहेको थियो। सिधिसके पनि थियो, लगभग उनीहरू 10% छ भन्दै थियो उहाँहरूको फाइनल रिजल्ट निकाल्नुलाई। अनि त्यो दिन चाहिँ बेलुकातिर यस्तो टाइपको धुम्म भयो, मौसम चाहिँ धुम्म भयो। धुम्म हुँदाखेरि ल अब चाहिँ के सिम्टम हुने भयो केटाहरू, के गर्ने हो भने मैले। त्यो भनेपछि नभए काम सिधे भए त अझै हेली बोलाउँ भने पनि भन्यो मैले एउटा, सिधै छैन। अनि त्यो भएको कारणले हामी चाहिँ अब सिधेन भनेर हामी क्याम्पतिर फर्क्यो। फर्केर खानासाना पनि खायो, एकछिन आगो तापेर बसिरहेको थियो। अन्त त्यहाँदेखि पढ्नु थाल्यो। अनि झन् अब त्यो हिउँ पर्नु थालेपछि चाहिँ धुम्म भएर चाहिँ एकदम तापक्रम झन् बढ्छ कि। अनि त्यो तापक्रम बढ्ने काममा बढिरह्यो बढिरह्यो, मलाई चाहिँ शङ्का लाग्यो अब चाहिँ हिउँ चाहिँ यो तरिकाले चाहिँ थुप्रै पर्ने हो भनेर चाहिँ अलिकति तिमीहरू त होसियार गरेर सुतै, रातभर जति तातो हुन्छ त्यति निन्द्रा लाग्छ, तिमीहरू टेन्ट छोप्नु सक्छ भनेर भन्यो। अनि कसै कसै चाहिँ लगभग 11 बजीसम्म सुतेन रहेछ। अनि म पनि पछि फेरि मैले 1 बजे म बाहिर टोइलेट जाँदाखेरि निस्कियो, त्यतिखेर लगभग 1.5 फुट भइसक्यो रहेछ। अनि सबैले उठायो, टेन्ट टकटक आफ भन्यो। अनि टकटक अनि उज्यालो हुँदाखेरि त लगभग 2 फुट नाङ्ग्यो। नाङ्गेपछि तपाईँको झन् तापक्रम त बढिरहेको छ, तपाईँ त्यहाँदेखि त वाइट आउट भयो सबको बाबाले एकअर्काको यति के अरे 1-2 फिट पनि नदेख्ने कि, अब यसो टाँसेर हिँड्नुपर्ने भयो अवस्था। अनि मैले अब उनीहरू डराउनु खोज्यो कि त्यहाँदेखि, अनि मैले भनेको के पनि हुँदैन, हाम्रो त टेन्सन छैन, यहाँ हेली आउँछ, हाम्रो नजिक हो। हाम्रो लोकेसन चाहिँ सेफै थियो। तल चाहिँ पहिले चौरी गोठ बसेको ठाउँ हो। अब चौरी गोठ बस्ने भन्ने ठाउँमा त अब सेफ हुन्छ भनेर बसेको, तर विन्टरमा त चौरी गोठ बस्दैन त्यहाँ, उनीहरू त खालि समरमा मात्र बस्ने हो। अनि त्यो भएको कारणले हामीले त्यो क्याम्प साइट त एकदम राम्रो तातो थियो, हिउँ परेन भने त एकदम राम्रो थियो। अनि जब हिउँ बढी पर्दै गएपछि बढी पर्दै भयो, हामी उज्यालो भयो, खाजासाजा खायौँ अनि बस्यो एकछिन, 11 बजीसम्म बस्यो। अब वेदर खोल्ला हामी कन्ट्याक्ट गऱ्यो, यहाँ कन्ट्याक्ट गर्ने पनि यस्तो यस्तो वेदर भयो भनेर कन्ट्याक्ट भयो। यहाँ कन्ट्याक्ट हुने बित्तिकै उहाँले हेली रेडी गर्नुभयो। यहाँ हेली रेडी गरेर के गर्ने अब, त्यो मौसम साथ दिँदैन, पुरै के अरे 1 फिट पनि देख्दैन। अनि।
त्यो भएपछि उहाँहरूले सबै आत्तिरहेको थियो। मैले भन्यो त्यस्तो नगर्नुहोस्, तपाईँहरू आत्तिएर केही पनि पाउँदैन, आफ्नो आत्मबल बढाउँ, आफूले स्ट्यान्ड ल्याऊ, खाना खाऊ, तातो पानी धेरै खाऊ, कपडाहरू राम्रोसँग बस भनेर मैले लगभग 3 घन्टा जति राख्यो, उता सारेर राख्यो। त्यसपछि चाहिँ मलाई शङ्का के लाग्यो, माथिबाट माथि जुन हामी बसेको माथिको हिल त्यो पहाड झन्डै 80 डिग्रीको छ कि, त्यो भनेको यतिको भयो हाम्रो स्टेट होइन। अनि त्यतिको हुँदाखेरि अब हिउँ बाक्लो भयो, तल 3 फुट हुँदाखेरि माथि पनि 3 फुट भइसक्यो। अब त्यसले गर्दाखेरि साइड साइडबाट त तपाईँको झर्नु थाल्यो कि ढुम ढुम आवाज आयो। अनि त्यहाँ आउने बित्तिकै मलाई अब यस्तो ठाउँमा चाहिँ सेफ हुँदैन हौ, हामी जसो पनि जानुपर्छ। अब त्यो चौरमा गएर बरु त्यो बिचमा त त्यहाँबाट त आउँदैन, जति आयो भने पनि हामीले त साइडले अलिअलि भेट्छ तर हामीले छोप्दैन भनेर मैले त्यो बिचमा ल्यायो। अनि त्यहाँ ल्याएपछि बस्यो बस्यो, अब वेदर खोल्ला कि भन्ने आशाले कन्ट्याक्ट गरिरहेछ। त्यो ठाउँबाट हामी चौरमा आउँदाखेरि 2.5 घन्टा जति लाग्यो। जो 3 फुट नाघिसकेको थियो हिउँ, अनि नाघ्दाखेरि त्यो खोलेर आउँदाखेरि अब त्यो नर्मल त 45 मिनटको बाटो हो, हामी त्यहाँ क्याम्पबाट त्यो साइडमा आउँदाखेरि त्यो चौरमा आउँदाखेरि त्यो 2.5 घन्टा लाग्यो हामीलाई बाटो खोलेर आउँदाखेरि। बाटो चाहिँ अब त्यो अगर फर्स्टले जाँदाखेरि चाहिँ तपाईँको एकजनाले पहिले पहिले देख्दै त्यो चेक गर्दै कुनै अब तल खाल्टो पनि पर्न सक्छ, अनि त्यो गर्दै अब खोल्दै आउँदाखेरि यति यति डुब्छ, फेरि दुईचोटि हान्नुपर्छ, त्यस्तो गर्दा चाहिँ हामीलाई टाइम लाग्छ कि। एकैचोटि हानेर त्यो जानु सक्दैन, त्यसलाई थिच्दै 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 जानुपर्छ कि तपाईँको। अनि त्यो थिच्दै जाँदा जाँदा हामी 2.5 घन्टा लाग्यो त्यहाँ पुग्नु। अनि फेरि खोल्ला कि होपफुली खोल्ला भनेर मैले सबैलाई आफ्नो आफ्नो स्लिपिङ ब्याग र कपडाहरू चाहिँ तातो चाहिँ बोक, हामी त्यहाँ त्यति बोकेर चाहिँ हामी रेडी गरेर बसौँ। अब सक्यो भने हामी लकी छ भने हामी हेली आउँछ होला, सकेन भने नै हामी के अरे एक दिन भोलिको बेलुकासम्म हामीले बाँच्ने के अरे क्षमता शक्ति चाहिँ हुन्छ भनेर चाहिँ मैले उहाँहरूले चाहिँ पुरै त्यो भनिरहेको थियो। नआउनु त के आयो पछाडि, पछि हामी यता चौरमा पुग्ने बित्तिकै तपाईँको स्पिड धेरै ठुलो आएको त होइन, जुन हामीलाई क्याम्पहरू चाहिँ पुरिदियो कि अब त्यस्तै सबै क्षति गर्ने टाइपले आएको होइन कि त्यो उसको हाम्रो टेन्ट कतिको हुन्छ तपाईँ 3-4 फिटको त हुन्छ, त्यो क्लिन त्यो छोपिदिइसक्यो कि त्यो भएपछि त हामीलाई त्यो छैन अब। अनि त्यहाँदेखि के गर्ने त भन्यो, अब आगो फुक्यो एकछिन, दाउरा अब काँचो दाउरा बल्ल तल्ल तल्ल बाल्यो, अब जिउ त तताउनु पऱ्यो, छैन के पनि छैन। अनि त्यो गर्दा गर्दा 7 बजिसक्यो। 7 बजिसकेपछि त अब उहाँहरू भन्छ नाइट भिजन हेलिकप्टर रेस्क्युको लागि त एभ्री टाइम हुन्छ भन्छ। I'm sorry, नेपालमा छैन। म धेरैचोटि ठाउँमा परिसकेको छ, त्यो रेस्क्यु भनेको डे टाइममा हो र वेदर क्लियरमा आउने हो, त्यो पनि डेन्जर ठाउँमा आउनुपर्छ। त्यो भएको कारणले नआताउँ, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूले सक्दो चाहिँ तपाईँ आफू आत्मबल बढाएर बस्नुहोस्, म जसरी भए पनि तपाईँलाई सेभ गर्छु, जसरी पनि म काठमाडौँ झार्ने काम म गर्छु भनेर उहाँ मैले भन्यो। अब कसै सबै बिचरा नयाँ हो, हिउँ पहिले कसै त हिउँमा पहिलोचोटि खुट्टा टेकेकोहरू रहेछ तराईकोहरू, अब उहाँ इन्जिनियर अरे, उहाँ सर्वेयरहरू, जियोलोजीहरू त सबै तराईको त हुन्छ, पाहाडको त खासै हुँदैन। त्यो भएको कारणले उहाँहरूलाई धेरै गाह्रो भयो। हामी त्यो लोकललाई त खासै यति गाह्रो त भएन, जस 2-3 दिन बाँच्न सक्ने उनीहरू शक्ति चाहिँ उनीहरूले बुझ्छ, उनीहरूसँग चाहिँ टेक्निक हुन्छ। अनि त्यो भएको कारणले त्यो त भइसक्यो। त्यो ठाउँ चाहिँ तपाईँ पहिले चाहिँ हाम्रो क्यापै थियो, ओडारै थियो, यस्तो राम्रो ओडार थियो। अस्ति पहिरो आएदेखि लास्ट आवरमा चाहिँ कसरी त्यो ढुङ्गा चाहिँ फाइनल्ली कुनापट्टि चाहिँ अलिकति ग्याप थियो कि तपाईँको, त्यो ग्यापहरू चाहिँ ग्यापमा चाहिँ अब हिउँ झरेन, हिउँ चाहिँ माथिबाट ठोकेर त अलिक टाढो गएपछि चाहिँ अलिकति ग्याप जस्तो भयो। अनि त्यो मुनिपट्टि त सबै पहिरो तपाईँ आँखाले नभ्याउने पहिरो भइसकिसक्यो। त्यो ढुङ्गा अब लास्ट यो वर्ष जानु पनि सक्छ, त्यो अब जानु पनि सक्दैन होइन। त्यस्तो ठाउँ त्यो कुनै च्यापमा चाहिँ 15 जना एघारको टाउको झोरेर चाहिँ रात बितायो तपाईँको। अनि त्यो बितायो रात उज्यालो भयो। म सोचिरहेको छु मैले कसरी उहाँहरूलाई चाहिँ सेफली मैले जसरी ल्याएछ म त्यसरी पुऱ्याउने भनेर म सोच हो। म त्यहाँदेखि म सुत्नु सकेको थिएन रातभरि। सुत्नु सक्नु पनि के हुनु तपाईँको, मैले डाउन ज्याकेट दुईवटा डाउन सुट लगाएको छ मैले त, मेरो त अब काम गरिराख्ने बानीले मैले कपडा त बोकेको थियो।
त्यो बोकेर -20को स्लिपिङ ब्याग लगाएको तपाईँको मिड नाइटमा, मिड नाइट भन्दा पनि 9-10 बजीदेखि सुत्नै सकेन तपाईँ, चिसो लगभग मेरो बिचमा 25 नाघिसक्यो जस्तो लाग्यो मलाई, किनभने त्यत्रो 20 डिग्रीको -20को स्लिपिङ ब्याग र त्यो माथि पनि ज्याकेट सबै लाउँदाखेरि पनि तपाईँको खुट्टाहरू त कटकट कटकट कट खाएर आउने कि त्यस्तो भयो। अनि त्यसपछि मैले सुत्नु दिएन उहाँहरूलाई, सुत्यो भने फेरि सुत्या सुत्या पनि हुनसक्छ होइन। अनि त्यो अलिअलि पानी बोकेको थियो, किनभने त्यो थाहा हुँदैन नि त, सुतेछ भन्छ होइन। अनि कसैले त अब अक्सिजन नपुगेर उहाँहरू झन् त्यो हुन्छ नि, त्यही भएर मैले सुत्नु दिएन कि, सुत्नु दिएन मैले राति। अनि त्यसपछि उहाँहरूसँग एकअर्का कुरा गरेर कम्युनिकेसन गर्ने, अनि त्यो गऱ्यो। कसैले भन्छ अब हामी फर्किँदैन होला भन्छ, नातिनुहोस्, अब हामी जसरी रात कटाउनु छ, रात कटाइसकेपछि जस्तो त्यस्तो हामी पुग्छु भन्छु। अब पुग्छु भने वेदरले के गर्छ त, मैले त्यो नेचुरल त मैले पनि भन्नु सक्दैन। एज अ अर्को नेक्स्ट प्लान चाहिँ मैले के गरेँ भने त्यहाँदेखि अझ पनि वेदर बिग्रेर हेली आएन भने चाहिँ एक्ज्याक्ट लगभग 400-500 800-900 मिटर तल झऱ्यो भने अलिकति सेफ हुन्छ, जङ्गलभित्र अझै तातो हुन्छ कि, त्यतिसम्म लाने। त्यहाँनिर के पानी त पाउला राम्रोसँग, माथि त हिउँ थियो, तल त पानी त होला नि, पानी खाएर पनि मान्छे त लगभग हामी 2 दिन त बाँच्छ। त्यो सोचेर चाहिँ जाने भनेर रेडी गरेको थियो। अझ लकिली सबै हेली पनि आयो। हेली आएर फेरि प्रब्लम भयो तपाईँको त्यो 1 घन्टा मात्रै वेदर खुल्यो त्यतिखेर, ठ्याक्कै लकिली हेली पनि आइपुग्यो, त्यतिखेर खोल्यो। फेरि बिहान 5 बजीदेखि केटाहरू हेली माग्छ। अब काठमाडौँको भिजिबिलिटी त उसो छ, यहाँबाट उड्नु नसकेपछि त त्यहाँ क्लिन भएर त के गर्ने, माउन्टेन र यहाँको कम्युनिकेसन नमिल्ने कारण नै त्यही हो नि त। अब माथि सफा हुन्छ, यहाँ छोप्छ, अब यहाँ सफा हुन्छ, माथि छोप्छ, त्यो बिचमा चान्स, त्यो बिचको चान्सबाट नै हेली उडाउने त हो। अब सबै रिस्क लिएर त्यो क्लाउडीभित्र त आउनु सक्दैन, अनि फेरि फकाउँदै नचाउँदै अब हाम्रो केटाहरू सबै कोक्रेर त्यो अब काम गर्नु पनि नसक्ने भयो। त्यहाँ त्यो हेलीले हेलिप्याड बनाउनु सकेन कि सबै अब यतिको कामिरहेको छ हिजो के अरे त्यो लगभग 12-24 घन्टा त अब केही छैन। अनि त्यो भएपछि उहाँहरूलाई चाहिँ पुरै के गर्नु सानो अब क्षमतै छैन कि मलाई कसरी हुन्छ उचालेर पुऱ्याउँ भन्ने मात्रै भइरहेको थियो कि मलाई। अनि मैले काम आएन त्यहाँ। अनि त्यो भएपछि हेलीलाई मैले फर्स्ट ल्यान्ड गर्दाखेरि उहाँ आउनुभयो, दुईचोटि राउन्ड गर्नुभयो, अनि ल्यान्ड बिस्तारै चेक गर्नुभयो उहाँले कि एकचोटि झ्याप्पै राख्नुभयो, राख्दाखेरि त पछाडिको फ्यान झन्डै छुन्नु खोज्यो कि, अनि एउटा ल्यान्ड गयो। मेरो केटाहरू चाहिँ पहिलेदेखि हेलीमा चढिरहेको, उहाँहरूले अलिकति राम्रो एक्सपिरियन्स पनि भएको, ठ्याक्कै राख्नु म्यामले पाइलटले ढोका खोल्यो, ढोका खोल्नु पनि धेरै गाह्रो भयो उहाँलाई चाहिँ, कस्तो लकिङ भएछ, आइस के भयो त्यो थाहा भएन, झन्डै 5 मिनट जति लाग्यो उहाँ आफ्नो साइडबाट ढोका खोल्नु न उहाँलाई। त्यसपछि खोल्यो, अनि त्यहाँ धेरै उहाँ ह्याङ्गिङ गरेर बस्नु त सक्दैन, फेरि हेली पनि उसको मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो भएपछि बल्ल तल्ल खोल्यो। फर्स्ट फ्लाइटमा 3जना हालेर गयो, त्यो 3जना पनि लानु नसकेको, उहाँले नलाग्यो भए उहाँ सिधै उठ्थ्यो, हामी चान्स थिएन त्यहाँपछि। त्यो अवस्था पनि भयो। फेरि सबै मैले अहिले साइडमा राखेको थियो, उनीहरू त केटाहरू फेरि खुसी भएछ, एउटा हेली आवाज सुन्ने बित्तिकै खुसी भएछ। अनि फेरि त्यहाँबाट के भइदियो भने नि यता हेलीको फेसपट्टि हेरेर बसेछ, हावाले झ्याम्मै हानेछ, कुनै कुनै त्यहीँ बिहोस हुन लाग्यो, अब पुरा हिउँ मुखमा छिरेर कि। अब एक दुईजना भए पो सेभ गर्नु सक्छ, मैले त अब वार्निङ दिने मात्रै होस्, 15-16जना छ, एक्लै ह्यान्डल गर्नु सकिनँ। अनि बल्ल बल्ल त्यति चाहिँ हामीले गरेर सेभ गरेर चाहिँ हाम्रो पाइलट पनि, हामी लकी पनि हो, राम्रो पाइलट भेटेको कारण चाहिँ उहाँ म्याम पाइलटले चाहिँ उहाँले हामीलाई राम्रोसँग रेस्क्यु गरिदिनु भयो। त्यसपछि हामीले 3जना अगाडि पठायौँ। अनि 3जना पठाउने बित्तिकै उहाँ तार्कियाङमा ल्यान्ड गर्नुभयो। त्यहाँ 3जनामा 2जना झारेर राख्नुभयो, एकजनालाई चाहिँ उहाँले ढोका खोल्ने ट्रेनिङ दिएर चाहिँ त्यहाँबाट उहाँलाई अनि कन्टिन्यू ढोका खोल्नु चाहिँ एकजना ल्यायो, अनि चार चारजना गरेर चाहिँ सबै 4-5 टिपमा चाहिँ हामी सबै क्लिन गरिदियौँ उहाँ त्यहाँबाट। बिरामी 3-4जना बिरामी भइसक्यो त्यहाँ। अब बिरामी भयो, पानी सानी खुवायो, हामीसँग अक्सिजन पनि थियो, हामीसँग मेडिकेट पनि थियो, मेडिसिनहरू खुवाउँदै राख्यो। अब त्योभन्दा उपाय त छैन हामीसँग। सबै के पनि छैन हाम्रो इक्विपमेन्ट, हाम्रो जुन उहाँको इन्जिनियरिङ त्यो जियोलोजीको टिमको सामान, इन्जिन, त्यो मेसिनहरू के के पनि ल्याउन सकेको छैन, सबै त्यहाँ छोपेछ। उहाँको अनुभवले चाहिँ 1.5 करोडको सामान छ भन्दै थियो, त्यो त्यत्तिकै छोडेछ हामीले।